कुनै पनि फाइल सेभ गर्दा थाहा पाउनु पर्ने पहिलो कुरा, कुनै पनि खाली फाइललाई सुरुमै सेभ गरिदियो, चाहे जुनसुकै सफ्टवेयर होस्, चाहे तिमी एमएस वर्ड चलाऊ, एक्सेल चलाऊ, पावर पोइन्ट चलाऊ, फोटोसप चलाऊ होइन। यदि कुनै सफ्टवेयरबाट गरिरहेको छौ, पेन्ट चलाऊ, तिमीहरूले सुरुमै फाइललाई सेभ गरिदिने र त्यसपछि केही चेन्जेस गर्यौ भने कन्ट्रोल एस थिच्दै जाने। कन्ट्रोल एस थिच्यौ भने के हुन्छ, तिमीले त्यो फाइल सुरुमै सेभ गर्यौ होइन, अब फाइल एक्सप्लोररमा गएर तिम्रो सेभ हुन्छ त्यो, र कन्ट्रोल एस गर्यौ भने त्यही फाइलमा सेभ भइरहेको छ है। अर्को कुरा के भने difference between save and save as, यो म्याक्सिममलाई थाहा हुँदैन। सेभ र सेभ एजले के गर्छ भन्ने पनि थाहा हुँदैन है। सेभ भनेको यहाँ हुन्छ, फाइलमा हुन्छ एउटा सेभ र एउटा सेभ एज हुन्छ। सेभको सर्टकट के हो, कन्ट्रोल एस। त्यसपछि सेभ एजको सर्टकट के हो, F12। दुईटाको काम फरक फरक छ। यदि कुनै पनि फाइल सुरुमा सेभ गरेर आएको छौ भने दुईटाको काम एउटै हो है। कुनै पनि फाइल सुरुमा सेभ गरेर आएको छौ भने चाहिँ दुईटाको काम चाहिँ एउटै नै हो। तिमीले सेभ गरेर सेभ एज गरेर फरक पर्दैन है। मानौँ मैले यो फाइललाई सेभ गर्न खोजिरहेको छु भने म फाइलमा गएर मैले सेभमा थिचेँ पनि सेम अप्सन आइरहेछ है। सेभमा थिचेँ पनि सेभ एजै खोलिरहेको छ, सेभ एजमा थिचेँ पनि सेभ एजै खोलिरहेको छ। सो फर्स्टमा सेभ गर्दाखेरि दुईटाको काम एउटै हो है। सो कन्ट्रोल एस गर्नु र कन्ट्रोल एस गऱ्यो भने यो खुल्यो है। यदि F12 गऱ्यो भने डाइरेक्टली फाइल एक्सप्लोरर खुल्छ है। F12 को फाइदा के छ, तिमीहरूले फर्स्ट टाइम सेभ गरेर आएको छौ, कन्ट्रोल एस खुल्यो थिच्यौ भने यहाँ यस्तै खुल्छ, सेभमा थिच्दाखेरि खुलाएको थियो। F12 थिच्यौ भने चाहिँ डाइरेक्टली के खुल्छ त, जहाँ सेभ गर्ने हो त्यो खुल्छ क्या, माथि हेऱ्यो भने सेभ एज लेखिरहेको छ। सो फर्स्ट टाइम सेभ गर्दाखेरि दुइटैको काम एउटै हो। फर्स्ट टाइम सेभ गर्दाखेरि दुइटैले एउटै काम गर्छ। कुनै पनि डकुमेन्ट फर्स्ट टाइम सेभ गरेर आएको छौ भने दुइटैको काम चाहिँ एउटै नै हो। अब सेकेन्ड टाइम सेभ गरेर आएको छ भने दुइटैले फरक काम गर्छ। मानौँ पहिला म यसलाई फर्स्ट टाइम सेभ गर्छु। सो फर्स्ट टाइम सेभ गरेर आएको छौ भने तिमीले फाइलमा गएर सेभमा थिच्नु, सेभ एजमा थिच्नु एउटै कुरा हो। ब्राउजमा थिच्ने यो अप्सन खुल्यो होला हो। यसको एकैचोटि खोल्ने अप्सन हो F12। First time save गर्दा डाइरेक्ट F12 खुल्यो भने यो खुल्यो। सो दुई तिनवटा स्टेपलाई मिनिमाइज गर्न पायो नि त, छोड्न पायो नि त। अब मैले यसलाई कहाँ सेभ गर्छु, यसलाई म यसमा भिडियोजमा गएर सेभ गरिदिन्छु। यसको नाम what the importance यही राखिदिएँ मैले सेभमा थिचेँ। अब यो पहिलोचोटि सेभ भयो, पहिलोचोटि जे नाम लेख्छौँ यहाँ देखिन्छ है। अब सेकेन्ड टाइमदेखि सेभ गर्दाखेरि यो सेभको काम बेग्लै हो र सेभ एजको काम बेग्लै हो। अहिले मैले फर्स्ट टाइम सेभ गरिसकेँ, दुइटा काम एउटै रहेछ। सेकेन्ड टाइम सेभ गर्दाखेरि चाहिँ सेभले के गर्छ, सेभ the changes, same डकुमेन्टमा changes save गर्छ। र सेभ एजले के गर्छ, सेभ एज न्यू डकुमेन्ट, नयाँ डकुमेन्टको रूपमा सेभ गर्छ। भन्न खोजेको मानौँ मैले अघि सेभ गर्दाखेरि यो दुईवटा कुरा लेखेको थिइनँ होइन त, भने मैले केही न केही चेन्ज गरेँ अघिको भन्दा, अहिले दुईवटा कुरा थपेँ होइन। सो तिमीले फाइलमा गएर सेभमा थिच्छौ अथवा कन्ट्रोल एस थिच्छौ भने के हुन्छ, यही डकुमेन्टमा यो कुरा सेभ भयो है। तर यदि तिमीहरूले सेभ एजमा थिच्छौ भने अब चाहिँ फरक काम गर्छ, फेरि सेम अप्सन्स खुल्यो र ब्राउजमा गएर यसलाई फेरि सेभ गर्न सक्छौ है। सो तिमीले एउटै फाइललाई दुई तिनचोटि सेभ गर्नु छ बेग्लै बेग्लै नाममा भने यो गर्न पायो है, नत्र चाहिँ सेभ गर्नु र सेभ एज गर्नुमा खासै फरक छैन। सेकेन्ड टाइम सेभ गर्दा चाहिँ यसले फेरि त्यो फाइललाई सेभ गर्ने अप्सन्स दिन्छ र यसको सर्टकट के हो, डाइरेक्ट F12। र तिमीहरूले पिडिएफहरूमा सेभ गर्दा पनि हामी F12 गर्छौँ, यसलाई अझै हामी डिटेलली त हेर्छौँ नै होइन। F12 गर्छौँ, यहाँ गएर पिडिएफ चुज गर्छौँ है। र पिडिएफमा चुज गऱ्यो भने पिडिएफको रूपमा सेभ हुन्छ। अब यो पिडिएफ के हो कस्तो हो भन्ने कुरा हामी हेर्छौँ नै होइन मजाले। सो सेभ एजको फाइदा चाहिँ त्यो छ। सेकेन्ड टाइम सेभ गर्नु पऱ्यो कुनै पनि फाइललाई भने F12 थिच्ने अथवा फाइलमा गएर सेभ एजमा थिच्ने। र एक कुनै पनि फाइल सेभ गरिसकेको छौँ भने चाहिँ सेभको काम भनेको त्यसमा चेन्जेस सेभ गरिदिने हो है, जसको सर्टकट की हो कन्ट्रोल एस। र अहिले मैले यहाँसम्म सेभ गरेको छु होइन त। अब मैले यसलाई क्लोज गर्दाखेरि तिमीलाई केही पनि भन्दैन, डाइरेक्ट क्लोज हुन्छ यसरी। तर मानौँ तिमीले त्यो फाइललाई सेभ गरेको छैनौ भने तिमीलाई रोक्छ। मैले फाइल एक्सप्लोरर खोलेँ, यसलाई इन्टर गरेँ, यो फाइल खोलेँ।
अब अघि हामीले लास्ट टाइम सेभ गरेर क्लोज गरेको थियौँ, तिमीलाई केही पनि भनेन होइन। यसलाई म के गर्छु, सेभ नगरी मानौँ यसमा केही थपिदिन्छु, हेलो भनेर मैले एउटा केही थपिदिएँ। अब यो त हामीले सेभ गरिसकेको छैन नि त, यो फाइलमा यहाँसम्म सेभ थियो होइन, नयाँ कुरा थप्यो, हामीले सेभ गरेको छैन। सो कन्ट्रोल एस गऱ्यो भने क्लोज गर्दा केही पनि अप्सन आउँदैन, किनकि त्यो यहाँसम्म सेभ भयो। यदि तिमीले डाइरेक्ट क्लोज गर्यो भने के हुन्छ, अब तिमीलाई रोक्छ, तिमीलाई के भन्छ, want to save your changes to what are the important फाइलको नाम दियो होइन, तिमीले केही चेन्जेस गर्यौ क्या, त्यो चेन्जेसलाई सेभ गर्ने हो त भन्दैछ। If you click don't save, recent copy of file will temporary available. यदि तिमीले don't save गर्यो भने यो खासै अभाइलेबल भएन, जे चेन्ज गरेको थियो अभाइलेबल हुँदैन। सेभ गर्यो भने यहाँसम्म सेभ हुन्छ, क्यान्सल गर्यो भने केही पनि हुँदैन। सो कहिलेकाहीँ कुनै पनि फाइल बन्द गर्दाखेरि यस्तो अप्सन आयो भने बुझ्नु पर्यो तिमीहरूले सेभ गर्न खोजेको फाइल सेभ भएको छ कि छैन, यसको मिनिङ चाहिँ सेभ भएको छैन है। त त्यसलाई सेभ गर्ने हो भने सेभमा थिच्ने होइन, सेभ गर्ने होइन भने डन्ट सेभमा थिच्ने। सो एकदम काम लाग्ने अप्सन छ। र यसलाई मैले कन्ट्रोल एस गरेँ, नयाँ फाइल बनाएँ, फाइलमा गएँ, न्यूमा थिचेँ, ब्ल्याङ्क डकुमेन्टमा थिचेँ, यहाँ मैले केही लेखेँ, ल मैले लेखेँ राजेश हमाल। अब यो फाइललाई सेभ गरेको छैनौँ होइन, मानौँ कहिलेको हतार हतारमा सेभ गरेनौँ, डाइरेक्टली क्लोज गर्न खोज्यौ बिर्सेर भने पनि सेम अप्सन्स आउँछ है। त्यो केसमा तिमीले don't save गर्यौ भने त कुरै सक्यो, एमएस वर्डै बन्द हुन्छ। क्यान्सल गर्यौ भने यहीँ बस्छौ, सेभमा थिच्यौ भने चाहिँ अब तिमीलाई सेभ गर्नलाई फाइल एक्सप्लोरर खोलिदिन्छ, किनकि यो फर्स्ट टाइम पनि सेभ भएको छैन है। सो फर्स्ट टाइम पनि सेभ नहुँदा फाइल एक्सप्लोरर खोलिदिन्छ। अघि हाम्रो फर्स्ट टाइम सेभ भएको थियो, मैले सेभमा थिचेँ भने आफै बन्द हुन्छ है, यहाँसम्म सेभ गरिदिएर बन्द हुन्छ। सो सेभ गर्दाखेरि यो कुराहरू ध्यान दिनु। र सेभको सजिलो यहाँ पनि छ है, आइकन यहाँ क्विक एक्सेस बारमा राखिदिएको छ, यहाँ थिच्यो भने पनि यो कुरालाई सेभको अप्सन खुल्छ है। सो यो कुराहरू थाहा पाउनुपर्छ सेभ गर्दाखेरि। बाँकी कुरा चाहिँ भोलि गरौँला।